नमस्कार, म विनोद ढुङ्गेल। सिंहदरबारमा 17 देशका राजदूत एकसाथ, प्रधानमन्त्रीको 4 मिनेटको सम्बोधन। परम्परा तोडियो, तर परिणाम के त? पर्फर्मेटिभ रिसेट कि पर्फर्मिङ माइन्डसेट? आज हामी यही विश्लेषण गर्छौँ। भिडियो मन पर्यो भने लाइक वा सेयर गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न पनि नभुल्नुहोला। कुरा सुरु गरौँ सिंहदरबारबाट। दृश्य सिंहदरबारको काठमाडौँको चैत 25 गते बुधबार दिउँसो 12 बजे हलभित्र बसेका छन् भारत, चीन, अमेरिका, जापान, बेलायत, Saudi Arabia, Qatar, France, Germany, Israel, Pakistan, दक्षिण कोरिया, बङ्गलादेश, इजिप्ट, श्रीलङ्का, स्विजरल्यान्ड, संयुक्त राष्ट्रसङ्घका राजदूतहरू थुप्रैजना एकैसाथ एउटै हलभित्र प्रधानमन्त्री बालेन्द्र शाहको ठिक्क सामुन्ने। के भयो भने अहिले अलिकति म तथ्य पहिला राखौँ। अहिले काठमाडौँमा 28वटा विदेशी नियोग छन्। यीमध्ये 17वटाका प्रमुखहरूले प्रधानमन्त्रीसँगको भेटका लागि अनुरोध गरेका थिए। परराष्ट्र मन्त्रालयले सबैलाई एकैपटक चैत 25 गते बोलाइदियो। भेट कसरी भयो हामीले देख्यौँ। सबैभन्दा पहिला परराष्ट्र सचिव अमृतबहादुर राईले स्वागत गर्नुभयो र नेपाल सरकारको प्राथमिकता सुनाउनुभयो। त्यसपछि हरेक राजदूतले एक एकजना गरेर आफ्नो परिचय दिनुभयो र आफ्नो देशसँगको सम्बन्धबारे बोल्नुभयो। त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल सरकारको कामका बारेमा सुनाउनुभयो। भेटवार्तामा परराष्ट्र मन्त्री खनालले नेपाल सरकारले प्रत्यक्ष देखिने गरी काम गर्न चाहेको बताउनुभयो। अनि प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुभयो करिब 4 मिनट। उहाँले भन्नुभयो, साझा समृद्धिका लागि सन्तुलित र व्यावहारिक विदेश नीति हाम्रो हुनेछ, अर्थात् नेपालको हुनेछ। शान्ति सबैको साझा प्राथमिकता हुनुपर्छ। उहाँले आफ्नो नेतृत्वमा जुन सरकार बनेको छ त्यो सरकार बनेको प्रति विश्वास कायम राख्न पनि आग्रह गर्नुभएको देखियो। कूटनीतिक भाषा थियो। उहाँले भन्नुभयो, सरकार नयाँ हुनु भनेको निरन्तरताबाट विच्छेद हुनु होइन। हामी राजनीतिक स्थायित्व कायम राख्न तथा नीतिगत दिशालाई स्थिर र पूर्वानुमान योग्य बनाइराख्न दृढ प्रतिबद्ध छौँ। महत्त्वपूर्ण सङ्केत के भने उहाँले राजदूतहरूलाई भन्नुभयो, तपाईहरूले फेरि फेरि सम्पर्क गर्नु पर्यो भने परराष्ट्र मन्त्रालय छ। अर्थात् प्रधानमन्त्रीसँग सिधै आउने ढोका बन्द एक हिसाबले, संस्थागत रूपमा आउनुहोस्। प्रधानमन्त्रीले बोलेर सिद्ध्याउनु भयो, भेटघाट सकियो। राजदूतहरूले पनि पालै पालो प्रधानमन्त्रीसँग तस्बिर खिचाउनु भयो चुच्च नक्साको अगाडि, हाम्रो नेसनल इन्ब्लेमको अगाडि। अनि परराष्ट्र मन्त्री र सचिवसँग एकछिन अनौपचारिक कुराकानी गर्नुभयो राजदूतहरूले। यो कार्यक्रम पुरा यस्तो देखिन्थ्यो कि व्यवस्थित थियो, संरचित थियो, प्रपर स्ट्रक्चर्ड र स्पष्ट सन्देशसहित थियो। अब यो सामूहिक भेटघाट के हो, यो अलिकति कुरा गर्छु म। नवनियुक्त राजदूतहरूका लागि व्यक्तिगत रूपमा गरिने शिष्टाचार भेटघाट एउटा परम्परागत भेटघाटको प्रचलन हो। तर धेरै वा सबै राजदूतसँगको सामूहिक भेटघाट भने एउटा रणनीतिक, औपचारिक र विशेष अवसर हो। यसको उद्देश्य के हुन्छ भने साझा सन्देश प्रवाह गर्ने, नयाँ कूटनीतिक लय निर्धारण गर्ने र कुनै विशेष वा जरुरी परिस्थिति छ भने त्यसको बारेमा जानकारी गराउने। अब प्रधानमन्त्रीसँगको सामूहिक भेटघाटका मुख्य पक्षलाई विचार गरौँ। एक, यसका चारवटा पक्षमा कुरा गर्छु म। एक, प्रोटोकलमा नयाँ मापदण्ड देखियो। विभिन्न देशमा पछिल्लो समय केही सरकारहरूले पारदर्शिता र कार्यकुशलता बढाउन छुट्टा छुट्टै भेटघाट गर्नुको सट्टा सामूहिक भेटघाटलाई प्राथमिकता दिने गरेको देखिन्छ। एउटा पक्ष यो। दोस्रो, व्यवस्थित सूचना आदान प्रदान। प्रधानमन्त्रीले सरकारका प्राथमिकताहरू, नीतिगत परिवर्तनहरू वा महत्त्वपूर्ण राष्ट्रिय अडानहरूका बारेमा सबै विदेशी नियोगका प्रमुखहरूलाई एकैसाथ जानकारी गराउन यस्तो भेटघाट गर्नुभएको देखियो। र तेस्रो, यो औपचारिक अवसर पनि हो। प्रधानमन्त्री कार्यालयमा आयोजना हुने यस्ता कार्यक्रममा औपचारिक भाषण, परराष्ट्र मन्त्रीको उपस्थिति, सचिवहरूको उपस्थिति र एउटा निर्धारित आसनको व्यवस्था हुने गर्छ। यो फर्मल सेसन पनि हो। र चौथो, यो परिवर्तनको सङ्केत पनि हो। सबैभन्दा महत्त्वपूर्ण कुरा कि व्यक्तिगत भेटघाटको सट्टा सामूहिक भेटघाट आयोजना गर्नु भनेको एउटा स्थापित राजनीतिक संयन्त्रमा परिवर्तन गर्ने वा उच्च नेतृत्वसम्म केही राजदूतहरूको सहज पहुँचलाई सीमित गरिदिने एउटा सचेत कदम, कन्सियसली गरेको यो लिएको स्टेप हुन सक्छ। सामान्यतया सामूहिक भेटघाट हुने विशेष समय तीनवटा हुने गर्छन्। एउटा राष्ट्रिय दिवसको समारोह, प्रधानमन्त्री वा राष्ट्रपतिले कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग भेट्ने आधिकारिक एउटा स्वागत समारोहहरू परम्परागत प्रचलन हुन्। अर्को, ठुला राजनीतिक परिवर्तनहरूपछि नयाँ प्रधानमन्त्रीले आफ्नो नयाँ परराष्ट्र नीतिबारे सबै मुख्य देशका कूटनीतिकहरूलाई एकसाथ जानकारी गराउन पनि सामूहिक बैठक बोलाउने गरिन्छ, त्यस्तो गर्न सक्नुहुन्छ। अर्को, विशेष सरकारी मिसनहरू। कुनै विशेष अवसरमा प्रधानमन्त्रीले आफ्ना कूटनीतिक साझेदारहरूलाई समूहगत रूपमै सम्बोधन गर्न चाहेको अवस्थामा पनि यस्तो भेटघाट गरिन्छ। र निष्कर्षमा राजदूतहरूसँगको सामूहिक भेटघाट कुनै सामान्य वा अनौपचारिक कुराकानी नभई कार्यकुशलता, रणनीतिक सन्देश प्रवाह वा नयाँ कूटनीतिक मापदण्ड स्थापित गर्नका लागि चालिएको एउटा औपचारिक कूटनीतिक कदम हो भन्ने प्रष्ट देखिएको छ यसपटकको सन्दर्भमा। अब म कुरा गरौँ यो परम्परा किन तोडियो त, पहिलाको भन्दा किन नयाँ भयो? हामीले देखेका छौँ विगतका प्रधानमन्त्री राजदूतहरूको भेटमा फोटो, कूटनीतिक गाडी, त्यस्तै अब चैत 13 गते राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यहीँ पनि बधाई ज्ञापन गरियो। राजदूतहरूले अहिले आएर 12 दिनपछि सामूहिक शिष्टाचार भेट गर्नुभयो। कार्यभार सम्हालेपछि विदेशी राजदूतहरूसँग प्रधानमन्त्री शाहको यो पहिलो भेट हो। परराष्ट्र मन्त्रीले केही डिप्लोमेटहरूसँग भेट्नुभएको थियो, तर प्रधानमन्त्रीको हिसाबले यो पहिलो र त्यो पनि सामूहिक भेट हो। यो किन महत्त्वपूर्ण छ भन्नको लागि सबैभन्दा पहिला अलिकति विगत सम्झिनुपर्छ। हामी त्यसले देखिआएका विगत हुन् यो। नयाँ प्रधानमन्त्री नियुक्त भएपछि काठमाडौँको कूटनीतिक वृत्तमा एउटा अदृश्य दौड सुरु हुन्थ्यो। प्रधानमन्त्रीसँग पहिलो भेट कसले पाउँछ? भारतको राजदूत पहिले पुग्ने कि अमेरिकाको? यो पहिलो भेट एउटा सन्देश थियो, कुन देश नेपालको लागि बढी महत्त्वपूर्ण छ भन्ने जस्तो देखाउने। यसले के गर्थ्यो? यसले बालुवाटारसम्म सहज पहुँच बनाउने, द्विपक्षीय स्वार्थलाई प्राथमिकता दिने र अलग अलग भेटघाटको दबाब बढाउने एउटा संस्कृति नै जन्माएको थियो। र यसको नतिजा के भयो भने कूटनीतिक सन्तुलन बिग्रिने, प्रधानमन्त्रीको समय अनावश्यक रूपमा खर्च हुने र केही देशलाई बढी महत्त्व कसैलाई कम महत्त्व दिएको जस्तो देखिने। त्यसकारण विदेश मामिलाका जानकारहरू के भन्छन् भने, in many cases ambassadors were seen not merely as observers of Nepal's politics but as active participant in it. अर्थात् राजदूतहरू नेपालको राजनीतिका मूक दर्शक मात्रै थिएनन्, सहभागी नै थिए। प्रधानमन्त्री बालेन्द्र शाहले यसलाई रोक्न खोज्नु भएको देखिएको छ। अब यसो गर्दा केही शक्ति राष्ट्रहरूको कुरा आउँछ, भारत, चीन, अमेरिका, ती देशहरूको सँगको शक्ति सन्तुलनको सम्बन्धको कुरा। हामी पृथ्वीनारायण शाहलाई सम्झौँ यो बेलामा। उहाँले भन्नुभएको थियो कि नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यो वाक्य आज पनि सत्य छ, त्यसैले नै यो दोहोऱ्याउने गरिन्छ, अझ बढी सत्य भए जस्तो, किनभने भारत र चीन दुवै अहिले नेपालप्रति अझ सक्रिय देखिएका छन्। दुवै बीचको प्रतिस्पर्धा झन बढेको छ। विश्व राजनीतिमा भूराजनीतिक स्थानमा उनीहरू अझ सबल हुँदै गएका छन्। भारतको कुरा त नेपालको आधुनिक राजनीतिक इतिहासमा भारतीय राजदूतहरूमाथि सरकार बनाउने र भत्काउने खेलमा संलग्न भएको आरोप लागेको छ नेपालको सन्दर्भमा। यो धारणा सत्य होस्, असत्य होस् वा आंशिक सत्य होस्, नेपाली जनमानसमा गहिरो गरी गढेको छ कि भारतको यहाँ भूमिका हुने गर्छ र त्यसैले राष्ट्रवादी भावना भड्किने जमिन पनि तयार भएको छ। अब चीनको कुरा, उत्तरी छिमेकीको चिनिया राजदूत हो यान्सीले केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको विवाद मिलाउन सार्वजनिक रूपमा लागेको भन्ने देखिने गरी आयो। यो बेजिङको नयाँ शैली हो, निष्क्रिय छिमेकीबाट सक्रिय राजनीतिक खेलाडी बन्न खोजेको जस्तो। भूराजनीतिको कठोर सत्य के छ भने भारतले नेपाललाई आफ्नो सुरक्षा परिधि मान्छ, हामीलाई त्यो सुन्न मन लाग्दैन। चीनले हिमालयलाई रणनीतिक मोर्चा ठान्छ, त्यो पनि हामीलाई चित्त बुझ्ने कुरा होइन। त्यसैले चीनले आर्थिक सहयोग भनेको परियोजनालाई भारतले भूराजनीतिक अतिक्रमण भनेर पढ्छ, बुझ्छ। यो नेपालको स्थायी एउटा द्विविधात्मक अवस्था हो, द्विविधाजनक अवस्था हो। अब बालेन्द्र शाहको उत्तर के देखियो त भने विकास पूर्वाधार, विदेशी लगानी, पर्यटन प्रवर्धन, ऊर्जा व्यापार, आर्थिक कूटनीति, यी विषयलाई हाम्रो प्राथमिकता छ। अर्थात् भारत र चीन दुवैसँग व्यावहारिक र सहयोगात्मक सम्बन्ध राख्दै नेपालको सार्वभौमिकतालाई सर्वोपरि राख्ने। यो सुन्दा राम्रो लाग्छ, तर सन्तुलनमा बस्नु वा सन्तुलन राख्नु भनेको दुवैलाई खुसी राख्नु चाहिँ होइन।
सन्तुलन भनेको नेपालको स्वार्थलाई केन्द्रमा राखेर दुवैसँग सौदा गर्नु हो र यो पनि हो कि यो गर्न कमजोर संस्थाले सक्दैन। उत्तर र दक्षिणका छिमेकीसँगको सम्बन्ध यस्तो छ भने अब आकाशको छिमेकी भनेर भनिन्छ नि अमेरिका, अमेरिकाको कुरा अर्कै छ। अमेरिकासँग जोडिएको एमसिसी जस्ता विषयहरू राजनीतिक बजार गरमाउने विषय बनिसकेका छन्। पहिलो हाम्रो संसदको बैठकमा नै श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङले त्यो विषय उच्चारण गरिसक्नुभयो। अरू जस्तै जापान, कोरियासँग श्रम र लगानीको सम्बन्ध छ। यी साराका सारालाई एकसाथ व्यवस्थापन गर्नु आवश्यक छ। यी काम जति आवश्यक छन् त्यति सहज छैनन्। त्यसकारणले यो कूटनीति सञ्चालनमा बालेन्द्र शाहबाट जे सुरु भएको छ यो कठिन तर आवश्यक काम सुरु भएको जस्तो देखिएको छ। अब एउटा राजनीतिक प्रश्नमा आउँ। यो विदेशीको हात आदि इत्यादि आफ्नै कमजोरी भन्ने विषय आइरहन्छ। विपक्षी दलहरूले भन्दैछन् कि जेनजी विद्रोह र बालेन सरकारको उदय विदेशी शक्तिको परिणाम हो। एमालेका कार्यवाहक अध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदको पहिलो बैठकमै मोर्चा कसेर त्यही कुरा भन्नुभयो। भलै उहाँमाथि उहाँकै दलका अरू नेताहरूले घेराबन्दी गर्न खोजे, तर उहाँले त्यसलाई पोखरा पुगेर प्रतिवाद गर्नुभयो र आफ्नै दलका नेतामाथि जाइ लाग्नुभयो। अब विदेशी हातको आरोप भन्ने जे छ यो नेपालको राजनीतिमा नयाँ होइन। हरेक परिवर्तनमा यस्तो आरोप लाग्ने गरेको छ। तर यहाँ एउटा तिखो प्रश्न के छ भने के नेपालका युवाहरूले आफ्नै देशको भ्रष्टाचार, अस्थिरता र अकर्मण्यताको विरुद्ध उठ्न सक्दैनन् र उनीहरू के उनीहरूलाई सधैँ कसैको एजेन्ट भनेर खारेज गर्न मिल्छ? खास प्रश्न के हो भने सरकार पक्ष र विपक्ष दुवैको लागि हो यो प्रश्न। के आफै सक्दैनन्, के गरेकै हो, यस्ता सन्दर्भहरू छन्। विदेशी प्रभाव वास्तवमा तब प्रवेश गर्छ जब घरेलु संस्था कमजोर हुन्छन्। हुन त अहिले ending the era of informal influence अर्थात् अनौपचारिक प्रभावको युगको अन्त्य भएको समय छ। यो भनाइ सुन्दा राम्रो लाग्छ, तर यो हुनका लागि परराष्ट्र मन्त्रालयलाई थप व्यावसायिक, थप सङ्गठित, थप आत्मविश्वासी र थप सबल बनाउनु आवश्यक छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले आफैले यो भन्नुभएको छ कि आफूसँग छलफल गर्नेहरूलाई अब यस्तो हुन्छ भनेर एउटा संस्थागत हुन्छ भन्ने सन्देश दिन खोज्नु भएको छ। अब शब्द त काममा बदल्ने बेला हो। विपक्षीलाई नै भन्नु छ कि आरोप लगाएर मात्र पुग्दैन तपाईँहरूले। नेपालको कूटनीतिक अस्थिरताको जरा मेरिटविहीन नियुक्ति, राजनीतिक दलको भागबण्डा र सरकार फेरिँदा राजदूत फेरिने यो विकृत परम्परामा चाहिँ निहित छ। यो परम्परामा सबै दलको हात छ। त्यस कारणले अब म के कुरा गर्छु भने अब के चाहिन्छ त नेपाललाई, म यो कुरा गर्छु। काठमाडौँमा बालेन्द्र शाहले सामूहिक भेटघाट गरेको कुरालाई राम्रो सङ्केतको रूपमा लिएको छ। ऐतिहासिक कदम भनेर पनि भनिँदैछ। प्रशंसकहरूले के भन्छन् अर्कै कुरा हो, आलोचकहरूले के भन्छन् अलग्गै कुरा हो, तर एउटा सामूहिक भेटले समस्याको हल गर्दैन। एउटै भाषणले कूटनीतिक रिक्तता पुरा गर्न सक्दैन। त्यसकारणले एउटा प्रतीकात्मक कदमले पनि संस्था बलियो हुँदैन, एउटै प्रतीकात्मक कदमले। यसअघि सभामुखको कुर्सी परिवर्तनको सन्दर्भमा मैले भनेको थिएँ कि प्रतीकवादले मात्र परिणाम दिन सक्दैन। त्यसकारणले कूटनीतिक मामिलामा तत्काल यो सरकारको वास्तविक परीक्षा दुई कामबाट हुनेछ। पहिलो, भारत, चीन, अमेरिका, जापान, युरोपसँगको सम्बन्धमा नेपालको आर्थिक स्वार्थलाई केन्द्रमा राखेर ऊर्जा, पर्यटन, पूर्वाधार र लगानीमा ठोस कदम चाल्नुपर्नेछ। दुई, यो सामूहिक भेटको अभ्यासलाई निरन्तरता र सार्वभौम राख्न, निरन्तरता दिन र सार्वभौम राख्न जरुरी छ। एकचोटि गरेर छोडियो भने यो फेरि एउटा त्यस्तै पुरानो जस्तै एउटा कथा मात्रै बन्न जान्छ। हो, नेपालको भूगोल परिवर्तन हुँदैन, तर कमजोरी त्यो त परिवर्तन गर्न सकिन्छ नि। बालेन्द्र शाहले एउटा ढोका खोल्नु भएको छ, सुरुवात गर्नुभएको छ। त्यो ढोकाभित्र के छ? बलियो परराष्ट्र मन्त्रालय, मेरिटमा आधारित नियुक्ति र यी र यस्ता काम पुरा गर्नुपर्ने आवश्यकता छ त्यो ढोकाका भित्रपट्टि। नभए यो ऐतिहासिक कदम पनि काठमाडौँको एउटा लामो सूचीका पर्फर्मेटिभ रिसेटहरूमा एउटा थपिने नाम मात्रै हुनेछ। पर्फर्मेटिभ रिसेट हो, सतही परिवर्तन। यो भन्नाले नेपाली राजनीति र समाजको सन्दर्भमा नेता वा राजनीतिक दलहरूद्वारा गरिने त्यस्तो सतही वा प्रतीकात्मक परिवर्तनलाई बुझिन्छ जसको उद्देश्य वास्तविक संरचनागत सुधार गर्ने होइन, खालि सुधार, नवीकरण वा जवाफदेहिताको आभास दिने मात्र हुन्छ। यसो गरेर त गम्भीर समस्याहरू समाधान हुँदैनन्, बरु त्यसको सट्टा प्रचारबाजी हुन्छ, जनमानसलाई झुक्क्याउने काम हुन्छ। होइन, पर्फर्मिङ माइन्डसेट हो यो भने यो राष्ट्रिय स्वाभिमानकै लागि उत्साहजनक कदम हो। जब तपाईँ पर्फर्मिङ माइन्डसेट यानि कि सम्पादनमुखी मानसिकतामा हुनुहुन्छ भने तपाईँ कुनै पनि काम कसरी गर्ने भनेर विश्लेषण गर्न छोडेर सिधै त्यो काम थालिहाल्नुहुन्छ। यसलाई चाहिँ नि प्राय अर्जुन दृष्टि भन्छन् नि। अर्जुन दृष्टि, आत्मविश्वास र मनोवैज्ञानिक लचिलोपनको सम्मिश्रणका रूपमा व्याख्या गर्ने गरिन्छ। आशा गरौँ देशभित्र मात्र सीमित विषय नभएर संसार समक्ष नेपालको पहिचान जोडिएको विषय हुनाले यस्तो महत्त्वपूर्ण विषयमा युवा प्रधानमन्त्री बालेन्द्र शाहले चालेको कदम यो पर्फर्मेटिभ रिसेटका लागि नभएर पर्फर्मिङ माइन्डसेटले नै गरेको हुनुपर्छ। यो विश्लेषण तपाईँलाई कस्तो लाग्यो? आफ्नो मत कमेन्टमा लेख्नुहोला। यो च्यानलमा नेपालका महत्त्वपूर्ण विषयहरूको गहिरो विश्लेषण गर्ने हामी प्रयास गरिरहेका छौँ। हामीलाई उत्साह भर्न नबिर्सिनुहोला। यदि आजको भिडियो पनि उपयोगी लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँको भलो होस्। नमस्कार।